Look at the view, guys. नाइटमा पनि बवाल देखिरहेछ है।
I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand.
My new video. आज चाहिँ म छु आफ्नै गाउँमा है, रतनमारे। र तपाईँहरूलाई चाहिँ आज मोस्ट इम्पोर्टेन्ट के भन्दाखेरि नेचुरल भ्यू है। तपाईँको मुस्ताङकै तपाईँको फिल दिनेछ यो भ्यूले। Look at the view होइन, एकदम बवाल के। सो तपाईँहरूको मुस्ताङ जानै परेन, खर्च बच्यो। र अहिले चाहिँ दाइ है, हाम्रो यहीँको दाइ प्रकाश दाइ है, अनि अब यतातिर चाहिँ अङ्कलहरू आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ म जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै होटलबाट तल यसो गएर आउँछु भनेर चाहिँ म आएको छु है, तपाईँहरूलाई यो भ्यू देखाउन। हिजो पनि तपाईँको यस्तो बवाल बवाल देखिरहेछ कि तपाईँको यो चाहिँ प्रायः जसो देखिन्छ, तर चाहिँ यति बाक्लो चाहिँ देखिन्न कि जो तपाईँको अहिले देखिरहेछ। तपाईँहरूले पनि यस्तै यस्तै भ्यूहरू हेर्न मन छ भने आउनुहोस् अर्घाखाँची हंसपुर रतनमारे एरिया बजारदेखि नै मस्त चिलमा भ्यू हेर्न सक्नुहुन्छ। तपाईँको भ्यू भनेको लुक एट है, यस्तो बवाल छ क्या तपाईँको। यहाँदेखि बाटो लर ल ल ल के तल त पुरै के यस्तो बवाल देखिरहेछ क्या तपाईँको। रतनमारे बजार चाहिँ यतानिर छ भने भ्यू चाहिँ अगाडिनिर छ क्या। म यता अगाडि टक्क भ्यू है। यो त मजा यार, मुस्ताङ जानै पर्ने नि त। मुस्ताङको खर्च तपाईँहरूको घरै बसी बसी है। मेरो त झन् घर यतै फर्केको छ है, अनि तपाईँको घर पनि मेरो उतै छ। घरसम्म त तपाईँको घर पनि मेरो तपाईँको देखाइदिन्छु क्या। तपाईँको मेरो घर चाहिँ हो त्यो हो है। अनि त्यो घरदेखि बाते तपाईँको ढोका खोल्न बित्तिकै क्या भ्यू, तपाईँको मुस्ताङ जानै परेन कि, घरदेखि नै आँखा आँखा देखिन्छ भने किन जानु पर्यो है। तपाईँहरूले मुस्ताङको चाहिँ खर्च बचाउन एकदम आनन्दले सक्नुहुन्छ क्या। तपाईँले यहाँ आएर मस्त चिलमा बसेर आउनुहोस् है। हजुर, प्युठान जाने? प्युठान त खै थाहा भएन, उहाँलाई सोध्नुहोस् त, मलाई थाहै छैन त्यही प्युठान। यही बसेको अब यहीँको नागरिक भयो भने थाहा छैन, किनकि अब प्युठान स्युठान गइनँ नि, लगभग मलाई लाग्छ यति बाटो नै गइन्छ होला है। बट this is a भ्यूको कुरा गरौँ कि हामीले आज तपाईँहरूको यस्तो यस्तो मलाई चाहिँ कस्तो छ मन छ भने यो भ्यू हेर्दा माथि के प्लेनमा गएर होइन, सरर प्लेनमा गएर तपाईँको तल प्वाक्क पुरा के फङ्गाल्नु मन छ क्या, त्यस्तो भ्यू छ क्या है। तपाईँको यहाँ बसेर मस्त चिलमा हेर्न सकिन्छ है, यहाँ बसेर आनन्दले है। यहाँ माथि चन्द्रमा एन्ड then त्यहाँ चाहिँ मेरो घर हो है। This is my house. And then यता चाहिँ थोरै बजार छ। अनि तपाईँको यतादेखि आते चाहिँ रोड छ। रोड चाहिँ त्यस्तो पिच छैन, अफ रोडै हो। तपाईँहरूले टक्क आएर टक्क अगाडिको मजा लिन सक्नुहुन्छ। सो आउनुहोस्, मजा लिनुहोस् है। आजको ब्लग भनेको मेरो गाउँतिरकै यस्तो मिठो ब्लग हो क्या तपाईँको। मुस्ताङ जस्ट लाइक वाउ हो क्या तपाईँको है। यस्तो भ्यू हेर्न पाउँदा नि यार कहाँ को जान्छ बे मुस्ताङ है। तपाईँको यस्तो भ्यू छ है। आउनुहोस्, रतमारे एरियामा आउनुहोस्, मस्त चिलमा बस्नुहोस्, कफी सफी खाउनुहोस् है, र बस्नुहोस् र हेर्नुहोस् अगाडिको भ्यू। यो तपाईँको चाहिँ प्रायः जस्तो लागिरहेको छ, तर यसरी बाक्लो चाहिँ लागिरहेको हुन्न है, र बेला बेलामा लागिरहेको हुन्छ। र अहिले चाहिँ प्रायः जसो लागिरहेको नै छ है। तपाईँको यो चाहिँ अब बेलुकी भयो भने माथि माथि आउँछ, अनि बिहान गएर चाहिँ फेरि बस्छ क्या तपाईँको, त्यस्तो छ क्या। आउनुहोस् रतमारे एरियामा, मस्त मेरो पनि होटल छ है, शिरीष गाउले होटल। आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र अगाडिको भ्यू हेर्दा त कुरा त जति बयान पनि गरेर पनि गाह्रै हुन्छ। अरू त अब के कुरा गर्ने है, तपाईँहरूलाई चाहिँ भ्यू नै देखाउनलाई आएको थिएँ म। अनि तपाईँको चाहिँ यहाँदेखि बाटो चाहिँ तपाईँको यहाँ तलदेखि स्टार्ट भएको छ भने तपाईँको यहाँदेखि पुरै प्लेनै छ क्या तपाईँको होइन। मस्त के घुम्नको लागि त आनन्द। मुस्ताङको खर्च जाने, मुस्ताङ जाने खर्च चाहिँ तपाईँहरूले बचाउन सक्नुहुन्छ है। यति चाहिँ म फुल्ली कन्फिडेन्सको साथमा भन्न सक्छु। अर्घाखाँची हंसपुर एरिया रतनमारेदेखि अघि हेर्दा यस्तो भ्यू, जसलाई यहाँ भन्ने पनि गर्छन् प्रायः जसो है, मिनी मुस्ताङ भनेर रतमारे बजारलाई है, किनकि अलि डाँडामा छ। अगाडि प्रायः जसो यहाँ हिउँ पनि पर्ने गर्छ है। र अब भ्यूको त जति कुरा गर्दा नि साध्य छैन है, यस्तो भ्यू छ। माथि नआओस् भनेको है चाहिँ हाम्रो घर, अनि माथि नआओस् भनेको बादल त पुरै माथि आइदिइसक्यो है। यतातिर पुरै ढाक्यो, तपाईँको अगाडि चाहिँ मस्त भ्यू छ है। र तपाईँहरूको यता हेर्नु भने यता त बा चिल पाराको छ है। तपाईँहरूको यसरी हेर्दा चाहिँ सरर मजा आउने, तर चाहिँ हुस्सु माथि आइसक्यो हाम्रो मम्मी है। हाम्रो मम्मी, यो हाम्रो भाइ। के छ मेरो भाइ भन्ने? ठिक छ। ल, कति क्लासमा पढ्छस् तैँले? हँ? नकेजीमा? नर्सरीमा कि एलकेजीमा? एलकेजीमा पढ्छस् है? गफ हान्छ बे। Guys, look at the view. बाबा बाबा, यस्तो बवाल देखिरहेछ है। म चाहिँ रात त पर्न लागिसक्यो। अहिले चाहिँ म छु माथि, घरदेखि ठ्याक्कै माथिको डाँडामा भनौँ, अलि वरको होइन। यस्तो बवाल देखिरहेछ। आमामामामा। चिलमा है, यस्तो अर्कै दुनियाँमा आए जस्तो के। नेचुरल ब्युटी यसलाई भन्छ है। कस्तो बवाल देखिरहेछ। अघि त त्यो टावरै ढाक्न खोजेको थियो क्या तपाईँको। भर्खर फेरि तल बसेछ रेल है, रेल हो कि लिएर के भन्छ, प्रोनाउन्सिएसनै गर्न गाह्रो। मगरको बोली टटपत्ते यस्तै छ, बवाल छ है। Look at the view है, टक्क दामी देखिरहेछ, माथि घाम, तल बादल है, टक्क चिलमा। अनि ब्याकमा चाहिँ मेरो घर क्या, टक्क घरबाट टक्क एउटा टक्क भ्यू देख्नु यस्तो हुनुपर्छ नि त होइन। पुरै के प्लेनै हो क्या, यहाँदेखि पुरै सबै छ क्या, कुनै ठाउँ त्यस्तो छैन कि। अनि दायाँ बायाँ त छ है, अनि अगाडि आएर तपाईँले हेर्न सक्नुहुन्छ अरे पुरै छ क्या। नाइटमा पनि बवाल देखिरहेछ है। तपाईँहरूले आएर मस्त चिलमा बसेर हेर्न सक्नुहुन्छ है, आनन्दको आहा हो के। र यो भिडियो त यति नै थियो, भ्यूको लागि नै म तपाईँहरूलाई आएको है, भिडियो बनाएको। यो भ्लग चाहिँ मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब हान्नुहोस्। एकचोटि आएर चाहिँ भिजिट चाहिँ गर्न नबिर्सिनु होला। Thanks for watching and bye bye, love you, take care guys, love you, okay.